सेवा सेमुना हौवा हाम्रो किराँत भाईरल चेली सीता राई र उमा चामलिङ राई हुनुहुन्छ।
सेवा। उमा
आज किराँत राईहरूको किराँत राई आयोखाको 37औं स्थापना दिवसको अवसरमा यहाँहरू भर्खरै आइपुग्नु भएको छ। यहाँहरूलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आजको यो माहौल तपाईँहरूले भर्खरै देख्दै हुनुहुन्छ, कस्तो लाग्यो? छोटो शुभकामना सहित दुई शब्द राखिदिनुहोस् न।
हजुर, सम्पूर्णमा सेवा अनि जुबाम, म सीता राई। तपाईँहरूले यहाँ देखिराख्नु भएको छ आज हामी के को प्रोग्राममा छौँ भनेर। किराँत राई यायोखाको चाहिँ अघि दाइले पनि भन्नुभयो, कति 37औं स्थापना दिवसमा छौँ। मैले पनि त्यहाँ पनि देखिरहेको छु, पहिचान विरोधीलाई चाहिँ निषेध पनि रहेछ त्यहाँ। खुसी लाग्यो, हामीले यस्तो गर्नुपर्छ होइन। र त्यसै गरी हाम्रो स्थापना दिवसको पनि सम्पूर्ण देश विदेशमा रहनुभएका किराँती राई दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी शुभकामना दिन चाहन्छौँ। र हाम्रो दाइको युट्युब च्यानल छ सकारात्मक प्रयास, ए कस्तो राम्रो नाम, सकारात्मक प्रयास है।
प्रयास। हजुर।
उहाँको युट्युब च्यानललाई पनि सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यति भन्दै म उमालाई।
आज मैले चाहिँ अलिकति ड्रेस लगाएर आउन सकिनँ, किनभने हिजो बेलुकादेखि चाहिँ एकदमै ठुलो पानी परिरहेको थियो।
पानी।
मैले चाहिँ धोएर सुकाइरहेको थिएँ कि, अनि त्यो भएको कारणले गर्दाखेरि यस्तो ड्रेसमा आएको छु, तर पनि आउनु त आएको छु नि त होइन। सो यही आउनु नै ठुलो कुरा हो जस्तो लाग्छ। र भित्र पसेर अब सबै माहौल त हेर्न सकिरहेको छैन, भर्खरै आउँदैछौँ। र स्वागतको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु दाजुलाई चाहिँ। र हाम्रो किराँत राई यायोखा जुन 37औं स्थापना दिवस को सबैजनालाई सुरुमा चाहिँ शुभकामना भन्न चाहन्छु। आज भोलि भन्दा भन्दा यत्रो वर्ष भइसकिसकेछ हाम्रो किराँतहरूको जुन स्थापना दिवस। र म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हामी सबैजना एकजुट भएर हाम्रो प्रदेशको लागि जुन कोशी प्रदेशलाई चाहिँ हटाएर हामीले चाहिँ किराँत प्रदेश बनाउनुपर्छ भन्ने मुख्य नाराको साथमा आज प्रोग्राम पनि भइरहेको छ। र म सबैजना एकजुट भएर यसमै लाग्नुपर्छ। अब हामी यति धेरै किराँतै किराँत भएको ठाउँमा नै अब कोशी प्रदेश आएर टुप्लुक्कै बसिरहेछ भने डेफिनेटली त्यो कुरालाई त हामीले होइन स्वीकार्दैनौँ नि त।
अगाडि स्वीकार्दैन।
त्यो भएको कारणले गर्दाखेरि सबैजना एकजुट भयो भने मात्रै यो कुरा चाहिँ पोसिबल छ जस्तो लाग्छ मलाई चाहिँ। र म चाहिँ सबैजनालाई फेरि पनि देशदेखि विदेशमा रहनुभएको दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णमा चाहिँ धेरै धेरै शुभकामना भन्न चाहन्छु। हजुर।
Thank you so much बहिनीहरूलाई। भाषा, संस्कृति, इतिहास, भूगोल रहे मात्र देश रहन्छ, हामी रहन्छौँ र देश समृद्ध हुन्छ भन्ने हाम्रो बहिनीहरूको भनाइ र हामी समग्र युनिटको भनाइलाई चाहिँ हामी आम सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष राख्दै हाम्रो छोटो मिठो भनाइ यही समाप्त गर्न चाहन्छौँ।
हामी
हस्, thank you so much.
Okay.
धन्यवाद। आलाङ्ने सेवा।